के के चाहिँ देख्न जन्मिया रहेछ म, जे आउँछ मजाले पचाउँछ। हेरो साथीभाइको अगाडि मुख देखाउन नसकेको मान्छेको आजको हुङ्कार हेर्नुहोस्। ए बाबा, यो नेपालको शक्ति त हुँदैन नि, काङ्ग्रेस पनि पुरै छैन।
राजा ज्ञानेन्द्रले सकेन, अरू सक्छ यहाँ। यतिसम्म बदमासीको काम गरिरहेको छ। यो यस्तो तर बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ यस्तो किसिमको।
अब भोलि फेरि शेरचन्द ओली भन्दाखेरि बोधराजले भन्दा बिक्री हुन्छ। अब आज शेरबहादुर दाई 6 महिना पछाडि आएको धुन्धुकारी भेट्न जाँदैन, गिरिबन्धुको भेटघाट हुँदैन, अनि तिनजना बसेर गर्ने के भने पछाडि अब सबैले नेता मानेर लिएर जान्छन्। शेरबहादुरको भ्रष्ट समूह अनि विदेशी एजेन्ट समूह र शेरबहादुरले संरक्षण गरेका समूह, नेतै नेताले भरिभराउ, कार्यकर्ता नभएको पार्टी कुन हो भन्दा नेपाली काङ्ग्रेस। त्यो दिन मलाई के भनेको थियो, ए जे पनि बोल्छ त्यो मिलो। अहिले पनि त्यो दुर्गा प्रसादलाई भन्छ नि जमैले, जे पनि बोल्छ त्यो 3 महिना पछाडि त्यही हो, 3 महिना पछाडि मिल्ने बोले दिन त जम्मैले यस्तो अराजक र यस्तो र त्यस्तो।
न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
पूर्व सभापति भनौँ, काङ्ग्रेसका सभापति देउवा, शेरबहादुर देउवा काठमाडौँको विमानस्थलमा उत्रिँदाखेरि कि त हतकडी लाग्ने हो अथवा चाहिँ बाजागाडीसहित जाने भन्ने कुरामा एक हिसाबमा यो सरकारले गरेको कुराभन्दा अलिक फरक तरिकाले आएर उनी अत्यन्तै मजाले जङ्गिएका छन्। ज्ञानेन्द्र शाहले त नसकेको मलाई बालेन्द्र शाहले सक्छन् भन्ने किसिमको उनले कुराकानी गरेर जङ्गिएर उनको जोस हेर्ने हो भने फेरि फर्केर आउँछन् जस्तो देखियो। देउवाको कुरालाई के लाग्छ?
यो त देउबा बोल्या होइन, शक्ति बोल्या हो, देउबाको मुखबाट बोल्या हो।
देउवा बोल्दा शक्ति बोल्या
देउबा त यहाँबाट हार खाएर भागेर हिँडेको हो। अब त्यो भागेर हिँडेको, त्यत्रो नोटहरू बिग्रिएको, त्यो करप्सनका यत्रा भएको, श्रीमती अझै पनि आउन नसकेको, राज्यले गरेका छानबिनको यो देख्दाखेरि र त्यो स्वागत देख्दाखेरि अब के के चाहिँ देख्न जन्मिया रहेछ म, जे आउँछ मजाले पचाउँछ। हेरो केटोले, हेरो बोधराजले फेरि पनि देखो।
देउवा किन आगो भए? उनी किन शक्ति पलाए त्यहाँ?
एउटा कुरो चाहिँ के छ भनेदेखि उनले उत्तर के हिमाल तराई मिलाए, उत्तर पश्चिम मिलो, कोटेश्वरको छिमेकीलाई बाट उनीहरूलाई शक्ति त्यहीँबाट उनी हङकङ बसेर त्यो मिलाएर आयो। नमिलेको भए उनी आउने घोषणा नि गर्दैन थिए र यहाँ वातावरण पनि त्यही बन्यो। अब भोलि फेरि शेरचन्द ओली भन्दाखेरि बोधराजले भन्दा बिक्री हुन्छ। अब कस्तो कुरो गरे भोलि। अब आज शेरबहादुर दाई 6 महिना पछाडि आएको धुन्धुकारी भेट्न जाँदैन, गिरिबन्धुको भेटघाट हुँदैन, अनि तिनजना बसेर गर्ने के भने पछाडि अब सबैले नेता मानेर लिएर जान्छन्। गणेशमानलाई माने वाम मोर्चा जस्तो हेर्नुहोस् है, अब संयुक्त वाम मोर्चा थियो नि त पहिला, र नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाको आह्वानमा भने जस्तो पुराना भर्सेस नयाँ, यो हिसाबले अब उनीहरूको त्यो अगाडि बढ्छ। शेरबहादुरले अब यही आजको जोसैसहित भोलि पनि जोस, पर्सि जोस हुन थाल्यो भनेदेखि यसको प्रत्युत्तरात्मक रूपमा नेपाली जनता छोराहरूले सडकमा भएको मतबाट रासोपाको मत घटेर जान्छ र रासोपाले काम गर्न पनि सक्दैन।
होइन, घट्ने कुरा भन्दा पनि यो
काम गर्न सक्दैन भने रासोपाले कस्तो कुरो गरे तपाईँले?
देउवा यसरी बोल्दैमा आउँदैमा के फरक पर्छ र?
हाइट तपाईँको यस्तो कुरा त्यो नहेर्नुहोस् क्या तपाईँले।
यस्ता इतिहास हेर्ने हो भने देउवाको के शक्ति छ?
यिनीहरूसँग क्षमतै त्यही हो, केही यिनीहरूसँग चाहिँ रहेनछ, उसँग त देखियो। यतिसम्म लज्जास्पद साथीभाइको अगाडि मुख देखाउन नसकेको मान्छेको आजको हुङ्कार हेर्नुहोस्।
होइन, त्यो बेला पीडा थियो, कुटाइ खाएका थिए, एउटा चाहिँ थियो।
हाइट तपाईँको कुरा नगर्नुहोस्। जति बेला शक्ति निस्तेज हुन्छ, शक्तिहीन भएको बेला मान्छे लुत्रुक्क पर्छ। कुनै पनि चिजको शक्ति कमजोर भएका बेला लुत्रुक्क पर्ने हो। जसले शक्ति आर्जन गर्छ नि त्यो लुत्रुक्क पर्दैन। ए बाबा, केपी खनाल जस्तो मान्छे कसैले च्याप्प समातेर ट्याप्प टिपेर खाटबाट उचालेर झ्यालमा राखिदिन सकिने क्षमता भएको मान्छेले बढ्ता बोल्ने होइन, जाइदिन्छु नि, भोट बढी भए पछाडि भने होइन। पुलिस आएको देख्ने बित्तिकै भाग्ने खगेन्द्र सुनुवार हिजो पुलिसकै आइजिबीलाई अगाडि राखेर ड्रेस फुकाल भनेर भने सुन्नु भएन। मान्छेलाई शक्तिले घमण्ड र अब उँचो बोल्न सक्ने क्षमता बनाउँछ।
तर देउवासँग त के शक्ति छ र? त्यही जनसमर्थनको अगाडि बोले त्यति त हो।
ए बाबा, यो नेपालको शक्ति त हुँदैन नि, काङ्ग्रेस पनि पुरै छैन।
आफ्नो
अहिले त आएकोमा त्यहाँ आदि मिसिया जति त अहिले क्या अन्य नेपाली काङ्ग्रेसलाई गगन विरोधी प्लस तपाईँको एमाले माओवादी समर्थकहरू प्लस शेरबहादुरको भ्रष्ट समूह अनि विदेशी एजेन्ट समूह र शेरबहादुरले संरक्षण गरेका समूह र अर्को तपाईँको छ नि शेरबहादुर हुँदा सजिलोसँग काम गर्न मिल्छ भन्ने विश्वास भएका पात्रहरू, गगन थापासँग नहटाएकाहरू, यिनीहरूको सबैको संयोजन यो भिड हो। क्षमताको मान्छे हो भने बुढो भएर मलाई चाहिँदैन भने शेरबहादुरलाई ए दाइ तिमी आऊ, आफ्नो क्षमता नभए पछाडि अर्को चाहियो होइन टेक्नलाई, टिके महतलाई, टिको लाउने समूहलाई शेरबहादुर चाहियो, स्काउट खड्कालाई त्यो चाहियो, सुडाने सिटौलालाई शेरबहादुर चाहियो।
सिटौला भन्दै थियो त होइन, सबै काङ्ग्रेस हाम्रै हो, सानेपा पनि हाम्रै हो, अब हामी हौँ सभापति, केही छैन, नियमबद्ध हाम्रो कानुनमा हामीले जित्छौँ भन्ने आफ्नो सिटौला।
जिते जान्छ भने तपाईँ के फरक पर्यो? एउटा कुरो जितेर के हुन्छ? नेतै नेताले भरिभराउ, कार्यकर्ता नभएको पार्टी कुन हो भन्दा नेपाली काङ्ग्रेस भनिन्छ।
गगन थापा चाहिएको छ मान्छेलाई यहाँ, गगन थापाले अब ल्याए भन्ने थियो विशेष महाधिवेशन मार्फत, अब के हुन्छ त यहाँ त्यसो भएदेखि?
सुन्नुहोस्, अब सुन्नुहोस् तपाईँले, अहिले पनि मैले त्यो दिन भनेको थिएँ नि, गगन थापाहरू नेपाली काङ्ग्रेससँग 20देखि 22देखि 23 लाख भोट बाँकी रहन्छ भनेर भने, 20 21देखि 23 लाख भोट हुन्छ भनेको थिएँ मैले। 4 लाख धोका दिया त रहेछ नि त, धोका दिया त रहेछ नि त, आज प्रुफ भयो नि त। त्यो दिन मलाई के भनेको थियो, ए जे पनि बोल्छ त्यो मिलो। अहिले पनि त्यो दुर्गा प्रसादलाई भन्छ नि जमैले, जे पनि बोल्छ त्यो 3 महिना पछाडि त्यही हो, जे बोलेको छ दुर्गाले त्यही मिल्दै आएछ। 3 महिना पछाडि मिल्ने बोले दिन त जम्मैले यस्तो अराजक र यस्तो र त्यस्तो होइन, यतिसम्म पनि भनौँ। लास्टमा जाँदाखेरि के बोले होला है, के बोले होला दुर्गा प्रसादले भनौँ, 3 महिना पछाडि कुरो हो। हेर्नुहोस्, त्यसकारण हामीले पहिले यो सरकार आउने बित्तिकै तपाईँहरूलाई त साँच्चै हुनुहुन्छ नि त, मलाई त तपाईँको सबैले गाली गरे होइन, यो बोधराज खतमै हो भन्न थाले। रासोपा विरोधी म होइन, नयाँ युवाहरूको जोस र जाँगर सहितमा त्यो जाँगरमा होइन बुढापाकाहरूको अनुभव जाँगरिला मान्छेकोले प्रयोग गर्नुपर्छ। गुरुहरू 7वटा गुरुले सिकाएका चेलोले हो, एक्जाम दिने चेलोले A+ ल्याउने, गुरुले ल्याउन सक्छन् सातै विषयमा A+? GPA 4 लिएर आउन कुनै पनि गुरुले सक्छन्? सक्छन्? सक्दैन। तर त्यही विद्यालयका 5वटा विद्यार्थीले GPA 4 लिएर आउँछन्, कुनै पनि शिक्षकले सक्दैन, विद्यार्थीले लिएर आउँछन्। किनभने हरेक विषयको पोख्त व्यक्तिको ज्ञान सातै विषय आठै विषयमा त्यो बच्चाले प्राप्त गरेको हुन्छ र उसले एक्जाम दिँदाखेरि क्याच गर्न सक्ने विद्यार्थीले 4 GPA ल्याउँछ। मैले गएर इङ्ग्लिस, म्याथ, साइन्स यी सबै विषय र नेपाली यी जम्मै विषय लिएर गएर म अहिले पढाएर बसेको मान्छे, म म्याथमा गएर 100मा 100 लिएर आउला ल, किनभने मैले ट्युसन पनि पढाएँ, जम्मै गरेँ, जे धेरै वर्ष विद्यार्थीलाई पढाएँ, तिनैमध्ये क्वेसन आउँछ म मिलाएर आउँला, म्याथमा मेरो 100मा 100 आउला ल, होइन, त्यो पनि आउँछ आउँदैन ठेगान छैन ल, त्यतिसम्म म ल्याउँछु भन्ने मलाई कन्फिडेन्स छ, किनभने म पढाएको मान्छे हो, पढाउँदाखेरि ल्याउँछु भन्ने होला। तर म त्यही अनुसार अङ्ग्रेजीमा, त्यही अनुसार सामाजिकमा, त्यही अनुसार नेपालीमा, सबै विषयमा मैले ल्याउँछ सक्दैन।
तर सरकार विरुद्ध खनेनु जो शक्ति
म चाहिँ सक्दैन, सुन्नुहोस् है, म सक्दैन। तर मैले 100 ल्याउने गरी पढाएको विद्यार्थीले म्याथमा 100 ल्याउन सक्नेलाई साइन्स टिचरले पनि 100 ल्याउन सक्ने बनाएर GPA 4 को उत्कृष्ट विद्यार्थी उत्पादन गर्न सकिन्छ। यिनीहरूले त्यो गर्नु पर्दैन। पढे लेखे अरे बोर्डिङ पढे, कलेज पढे, पास गरे, लोकसेवा आयोग पास गरे जस्तो भोट सेवा आयोग, भोट सेवा आयोगमा कति मान्छेले भनेकै बुझ्दैन। अस्ति मैले व्यङ्ग्यात्मक तरिकाले भनेको थिएँ, तपाईँलाई थाहा छ, रवि र बालनलाई मैले व्यङ्ग्यात्मक रूपमा, रविलाई मैले त व्यङ्ग्य नै गर्ने हो कि, गल्ती गर्ने बेला व्यङ्ग्य नै गर्ने हो रवि लामिछानेलाई मैले, त्यो मेरो व्यङ्ग्य बुझेन उसले। उसले के बुझ्यो? डाइरेक्ट एक टिकटकले काटे, दुई बुझ्या डाइरेक्ट। डाइरेक्ट बुझ्दाखेरि मलाई त गाली गर्न थालिहाल्थ्यो, ओहिरो लगाएको थियो। यो मैले पटक पटक भने, हेर तिमीहरू दुइटाले हिजो रवि लामिछानेलाई गगन थापाले प्रमाण प्रमाण भनेर पेल्दा गगनको हालत के भयो, रविको हालत के भयो अहिले? यसै गरी पेल्यौ भने भोलि रवि होइन गगन। अहिलेसम्मको अवस्थामा 5 वर्ष बालनलाई टिकाउने हो भने अर्को निर्वाचन होइन, नेपाली जनता छोराले एकचोटि फेरि पनि रासोपालाई बहुमतको भोट हाल्छ। त्यही भएर यिनलाई शेरचन्द्र ओलीलाई 92 सालसम्म कुलिङ पिरियडमा पठाउँ भने किन हाल्छ थाहा छ तपाईँलाई? एकचोटि रवि लामिछाने प्रधानमन्त्री भएको हेर्ने रहर भएको मान्छे समाजमा छ, कस्तो कुरो गरेको छ।
अझै पनि छ।
यो रवि लामिछानेले 5 वर्ष बालनलाई जोगाउने भनेदेखि अर्कोचोटि रवि दाई प्रधानमन्त्री बनाउने भनेर त्यहाँ हाल्छ। यदि रवि र बालन मिलेर शेरबहादुरलाई अहिले आराम दिएर भोलि पर्सि नेपाली काङ्ग्रेस कमजोर हुन्छ भन्यो भने नि पालो रविको आउँदैन, गगनको आउँछ अगाडि। त्यो पनि 87मा 92को कुलिङ पिरियड दिएको ठाउँ किन आउँछ थाहा छ? म तपाईँलाई उदाहरण भनिदिन्छु। जसलाई पेलिन्छ, जो भिक्टिम हुन्छ हो, जो पीडित हो भनिन्छ, त्यसलाई नेपाली जनताले साथ दिन्छ। जाँड खाएर जथाभावी नजान्नेले लाइसेन्स नबोकिकन मोटरसाइकल चलाएर लिएर गएर आफैले लिएर गएर टिप्परमा लिएर गएर जोतो भने पनि ऊ जोतेर मरो, मरे पछाडि टिप्परमा आगो लाउँछ नेपाली जनताले। टिप्परको गल्ती हुँदैन त्यहाँ, भोलिपल्ट थाहा पाउँछ, पछुताउँछ, थाहा चाहिँ छैन। एक यो अहिले बाटोको देखाइ। पहिलो राणाले कृष्ण प्रसादलाई चार पाटे मोडेर सुँगुरको पाठो पछाडि लगाएर गए पछाडि उनीहरूबाट सङ्गठित गरेर आए पछाडि नेपाली काङ्ग्रेसलाई नेपाली जनता सरकारले 2/3 बहुमत दिएको थियो। पञ्चायतले पेलेर लखेटेर पेल्दा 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 गरेका काङ्ग्रेसीहरूलाई हेर्नुहोस् है, काङ्ग्रेस कम्युनिस्टलाई पञ्चायती व्यवस्था गरेर बहुदलीय व्यवस्था आए पछाडि उनीहरूलाई नै छनौट गरेको थियो नेपाली जनताले र नेपाली काङ्ग्रेसले बहुमत ल्याएको थियो। सरकारले नेपाली काङ्ग्रेस एमालेहरूको सरकारमा भएर सरकारका गोलीबाट जनताका छोराहरू भलै धुन्धकारले उचाल्यो जेसुकै गरोस्, तर जनताको रगत भुइँमा झारेको थियो सरकारले। तत्कालीन सरकारलाई त्यागेर पीडित को थियो? माओवादी। 12,000 मऱ्यो नि, 5,000 उसले मार्यो, 12,000 त राज्यले मार्यो नि। राज्यले मारेका मान्छेहरूको सङ्ख्या बढी भएको हुनाले नेपाली जनताले माओवादीलाई भोट हाल्यो हो। अनि त्यस पछाडि नेपाली जनताले भोलिपल्ट पछुतायो। अस्ति रवि लामिछानेलाई एमालेको सरकार, ओली प्रधानमन्त्री, गगन थापाको प्रमाण, अदालतको निर्णय, रवि लामिछानेको जेलको बास। आम जनताले के सम्झ्यो? रवि लामिछानेमाथि अन्याय भयो, भिक्टिम भयो, राज्यले पेलो। त्यसकारण पेलिएको व्यक्ति जब मैले घन्टीमा भोट ठेल्यो, ठेल्यो कि ठेलेन? भोलि अब तिमीहरू मिलेर गगनलाई पेल्यो भने नि नेपाली जनताले गगनलाई हालिदिन्छ भोट।
अनि यता देउवाको यो के यो बुढेसकालमा
यो देउवा लिएर आएर नेपाली काङ्ग्रेस यो पर्सि अदालतबाट सिधै लिएर गएर राख्यो भने नि नेपाली काङ्ग्रेस नेतै नेताले भरिपूर्ण पार्टी हुन्छ, नत्र कार्यकर्ता हुँदैन साथी।
होइन, अझै पनि आशा छ जनतासँग देउवाको अथवा नेपाली काङ्ग्रेसको,
त्यो देउवाको शक्ति नेपालभित्रबाट नेपाली काङ्ग्रेसबाट आज बोल्ने शक्ति आएको होइन।
त्यसले अर्थ के राख्छ त यहाँ?
त्यो सुन्नुहोस्, त्यसले अर्थ केही राख्दैन, त्यसले अर्थ राख्छ भारत र उत्तर दक्षिण, उत्तर दक्षिणमा सर्लक्क अहिले विकल्पको रूपमा उत्तर र दक्षिणले कोटेश्वरको छिमेकीदेखि उत्तर र दक्षिण डरायो। कोटेश्वरको छिमेकीलाई, हाम्रो सिनामङ्गल कोटेश्वरको छिमेकीलाई बोर्डरलाई, त्यो कोटेश्वर बोर्डरलाई, हाम्रो कोटेश्वर बोर्डरलाई ब्यालेन्समा राख्नका निम्ति हिमाल तराई बोर्डर एक ठाउँमा आयो। उनीहरूले खोजेको पात्र विश्वसनीय पात्र भेटेनन्। नभेटे पछाडि उनीहरूले विकल्पमा ओलीलाई भारतले नस्वीकार्ने, अनि नैनीताललाई के नैडालाई चिनले नस्वीकार्ने भए पछाडि यी दुवैले स्वीकार्ने को त भनेपछि व्हाइट बडी। व्हाइट बडी खोजियो, त्यस पछाडि गएर उसको आवश्यकताको महसुस भयो, अनि यो वातावरण बनाइयो। त्यस पछाडि गएर सरकारलाई पनि सम्हालियो। सरकार यदि संलग्न छैन भने भरे बेलुका ओलीको हालत हुनुपर्छ शेरबहादुरको।
हुनसक्छ, सम्भावना छ
त्यो गरेन भनेदेखि राष्ट्रसभामा आएकै नि रहँदैन।
होइन, त्यो त सामान्य कुरा होला। उसलाई देउबालाई नसमाउँदै राष्ट्रवासी दिने त होइन होला, हेर्नु आजैबाट थाहा हुन्छ त्यो।
ए त्यो त यस्ता कुरा नगर्नुहोस्। नेपाली जनताको बानी के छ भने नि, लङ्गुर बुर्जामा पनि त्यतापट्टि राख्न पाएको भए हुने रहेछ भन्ने ठान्छ बुर्जा र लङ्गुरमा। पैसा लिएर गएर बुर्जामा राखिदियो 500, ल झन्डी 5 डबल आयो। नेपाली जनता के भन्छ भने तेरिका झन्डीमा राख्न पाएको भए हुन्थ्यो भन्ने का। ए बाबा, तपाईँले नेपाली जनताले तपाईँले चिने होइन भनिदिउँ म, यी नेपाली जनताले त्यो तपाईँको राष्ट्रसभामा बस्छ भनेर कसरी बस्छ ल मलाई भन्नुहोस्।
भनिदिनु त।
नेपाल जात्रै जात्राका मात्रै मात्रा भएका देश। कृष्ण अष्टमी आयो, पाटना जात्रा, गाई जात्रा, बिस्किट जात्रा, इन्द्र जात्रा, भोटो जात्रा, घोडे जात्रा।
जात्रै जात्रा हो, यहाँ राके जात्रा, गौराती जात्रा, उधौली जात्रा, उभौली जात्रा। जात्रा भने पछाडि मान्छेको मात्रा कति हुन्छ, कति हुन्छ? ल मलाई भन्नुहोस् नेपाली जनता छोराहरू, राजाको पछि लाग्या देख्दाखेरि राप्रपाले भोट किन 3 लाख पनि नकटाएको भन्नुहोस् मलाई? राजा कहाँ जाँदाखेरि भोट थिएन, पछाडि मान्छे थिएन, क्वाँ क्वाँ रुँदै राजा आऊ देश बचाऊ महाराज तपाईँ नभएर बर्बाद बनाए देश। भोट त घन्टीमा ठोको, सहकारी ठगी भयो, गए भोट हाले हो, सहकारीकाले आन्दोलन गरे, भोट कहाँ लगेर ठोके? घन्टीमा ठोके। सुकुम्बासीले के गरे? घरै पछि झन्डा, घन्टीका झन्डा आए। अहिले के गर्छन्? माइतीघर मण्डलमा सरकार खराब भनेर आउँछन् हो। अब मलाई भन्नुहोस्, दुर्गा प्रसाई जाँदा दुर्गा प्रसाईमै भिड हो। गगन थापाको तपाईँले जनकपुर देखिहाल्नुभयो।
देखेको।
बालेनले घन्टी बजाउँदा कति पछि लागेको थिए, क्यामेरामा कैद छ। रवि लामिछाने कार्यक्रम राख्दाखेरि चितौना टेकिन ठाउँ पाउनुभयो। काठमाडौँको मोटरसाइकल र्याली कतिखेर टुङ्गियो, कतिखेर टुङ्गियो अस्ति चुनावमा? त्यत्रो भिड हो, हेर्नुहोस् त्यो भिड। दुर्गा प्रसाई जाँदा जहाँ भन्यो ती त्यत्रै भिड। त्यो त भयो भयो। भ्रष्टाचारको आरोपमा चुनाव अगाडि आफैले दिएको टिकट दिएको उम्मेदवारलाई भोट नहाली देश छोडेर उपचारका नाममा 6 महिना बाहिर गएर फर्केर आज आउँदा शेरबहादुर आउँदाखेरिको भिड हेर्नुहोस्। मान्छे उपस्थित थियो होइन आज कि 3 जनाले लिएर आएको?
मजाले। अनि आरोप लाउनेले त्यसरी कुट्टा खाएर कहाँ गए यी केटाहरू भन्ने पनि आरोप लगायो नि।
कुर्ता दिन तिनीहरू कहाँ गए त्यो?
कहाँ गए त?
अनि आज नेपाली काङ्ग्रेसको 17 लाख भोट भएकोमा आज के रासोपाले पठाएको मान्छे हो त्यो? घन्टीको मान्छे त होला नि त्यो। ती जम्मै घन्टीमा भोट हाल्ने मान्छे हुन्, सब घन्टीमा भोट हाल्ने भने 90% को त?
त्यहाँ जाने
महेश अहिले गएर त्यो मोहनबहादुर बस्ने छ नि, टेरामस बस्नेतलाई लिएर आएर सोध्नुहोस् त, हेर गगन हामीले धोका दिएकै हो, हामीले भोट घन्टीमा ठोकेको हो, तँलाई घटाएकै हो। अनि आज टेरामस बस्ने ती छ भने पछाडि घन्टीमा भोट हाल्ने टेरामस बस्ने त होइन, अनि घन्टीको कार्यकर्ता होइन त्यहाँ 52 लाखे घन्टीले हाले आज शेरबहादुरलाई स्वागत गरे होइन।
बढी जसो घन्टीकै कार्यकर्ता त्यहाँ गए आज।
मोहन ल त उद्धृत गर्नु न, मोहनबहादुर बस्नेत के भन्यो? गगनलाई हामीले धोका दिएकै हो, हामीले अन्तर्घात गरेकै हो। अब यो के अरे त्यो बाख्रा गोठ चलाउनु नसकेले पार्टी चलाउँछ भनेकै हो, अनि तथानाम गाली गरेकै हो। अब बाउको इज्जत बाँकी राखेर बसिया शशाङ्क कोइरालाले त्यो इज्जत पनि भोलिलाई हाट बजारमा हालियो होइन।
हालियो।
भोलि हाट बजारमा अब जसले मूल्य दिन्छ त्यसले लान्छ होइन बिपीको इज्जत।
मलमलामा भयो।
महेन्द्र नारायण निधिको इज्जत विमल निधिले बेचेर खाएको, गणेशमानको इज्जत बालमन्दिर सिंह श्रेष्ठले उडाइदिइहाल्यो, गिरिजाको इज्जत सुजाताले खाइदिए, शेरबहादुरको इज्जत उहाँ लिएर गएर लुकाएर राखेको छ अहिले हङकङमा, आरजुले खाई, सरदारजी राणाले। यी जम्मै काण्डका मतियारहरू, काण्डै काण्डले भरपुर व्यक्तिहरू आज ल हेर्नुहोस् त्यहाँ स्काउट खड्का अनि त्यो रेड लाइट घिमिरे अब को चाहिँ थिएन। भोलि बिहान अब टाइमरी पनि उतै जाने होला। शेखर कोइराला त अब पाङ्न पुच्छार अब जम्मा 3% राजनीति, डाक्टर उपचार गर्न पो राम्रा मान्छे त, कुलका सन्तान उपचार गर्न जान्ने राजनीति फिटी बिहा शशाङ्क र शेखर कुलको गेस मार्क होइन त्यो, तिनीहरूले बोनस मार्कले खाएका होइन।
मान्छे यो सरकारलाई च्यालेन्ज छ सुदन गुरुङलाई, यो देउवाको पूर्व प्रणोदितहरू धरकपट गर्ने कुरा थियो, अनुसन्धानको दायरा ल्याउने कुरा थियो।
यो त स्लो। अब तपाईँको यहाँ सुन्नु, शेरबहादुरको नेपालको उपस्थिति जसरी अहिले प्रचण्ड ओलीले कार्यक्रम राख्दै हिँडेका छन्, त्यसरी शेरबहादुरले कार्यक्रममा हिँड्नु भनेको रासोपाका 52 लाख भोटमा घट्ने के हो र? शून्य त हो नि, शून्य घट्ने हो के? म अगाडिका 5-7 मूल्य भएका अङ्क राख घटाउँदिनँ मैले, मूल्य नभएको जिरो घट्ने हो क्या? छ जब एउटा शून्य हटाउ भने के हुन्छ 52 लाखमा पढ्दाखेरि 5,20,000 भन्दा गर्नै पाउँदैन नि मान्छेले, हालत त्यही हुन्छ। हुन्छ। अब तपाईँ नेपाली जनताले क्या कसलाई भोट हाले, किन भोट हाले? अहिले काङ्ग्रेस नछोडिकन काङ्ग्रेसले किन भोट हाले घन्टीमा? एमाले नछोडिकन एमाले किन घन्टीमा भोट हाल्यो? यी पुरानाहरू र भ्रष्टका अति नाम आए, तिनलाई तल आइदियो, त्यसलाई हाले भोट होइन। कसले थोरै घोषणापत्र हेरेर हाले भोट हो। आज त्यो 52 लाख भोट यति निरीह भएर ए तिमीहरूसँग राज्य सत्ता आएको छैन, तिमीहरूले सरकार मात्रै पाएको हो, त्यसकारण सरकारले सक्ने काम गर, सरकारले नसक्ने कामहरू राज्यका निकायलाई जिम्मा लगाइदेऊ। पहिला थुनवाई त्यसपछि सुनवाई 50 चोटि बनेको बनाइछ। आज मैले भने मानेको थियो भने अत्यादेश ल्याउँदा दिन पहिला सुनवाई त्यसपछि थुनवाई भन्ने कार्यक्रम बोकेर आएको थियो भने आज भ्रष्टाचारीहरू जति सबैका मुद्दाहरू अदालतमा हुन्थे, न्यायिक निराकरण भएको हुँदैन थियो, विचाराधीन मुद्दामा हुन्थे। 5 वर्षसम्म नेपाली जनताले भ्रष्टाचारलाई जेलमा हालिस कि हालिनस्, चलाइदिन्छु मुद्दा, जवाफ दिन पाइन्थ्यो। 5 वर्षमा देश अगाडि बढिसकेका हुन्थ्यो, यी बुढाखाडाहरू हराइसकेका हुन्थे, अनि यिनका हातमा राम्रै आउँथ्यो। अब अहिले 5 वर्ष कुर्नै परेन, हेल्ला हेल्ला हेल्ला, सबै वर्षको 11 महिना कोल्याप्स, 5 वर्ष चल्न पर्ने, एक एक महिना मात्रै बाँकी चलाए, 5 सालको एक एक महिना चलाए, 11 महिना कोल्याप्स। अब लरेन तरेन गरेर अर्को 5 महिनामा यही पाराले गयो भने हुन्छ कि? नेपाली जनताले तपाईँको जसका विरुद्ध जेनजी आन्दोलन भयो, जसले हिजोको नेतृत्वलाई त सफाइ गरेर बढाएर बगाएर पखालेर त्यस पछाडि राज्य सत्तामा अर्को समूह लिएर आएको हो नि त, त्यो समूहको गठजोड यिनीहरूसँगै भयो भनेपछि त्यो बढार्ने मान्छे फेरि बतास आइहाल्छ, फोहोर भइहाल्छ, फेरि बढार्छ? बढार्दैन। नेपाली जनता तपाईँले हामीले चिनेको छैन। हेर्नुहोस्, नेपाली जनताले दिमागमा के छ भन्ने कुरा पनि राख्दैन धेरैले, उसलाई के फाइदा हुन्छ त्यसैमा दौडिन्छ। त्यही भएर त 35 वर्षसम्म भ्रष्टाचार गर्दा पनि चुनाव जितिन्। जति भ्रष्टाचार गरो, जति बेइज्जत गरो, त्यति ठुलो नेता बन्ने। नेपाली जनताको बुद्धि नाम सुने पछाडि त्यही होला भन्ने खाले भए पछाडि तपाईँलाई याद छ नि, तपाईँले मोटरसाइकल चलाउनुहुन्छ होइन? सुरुमा मोटरसाइकल चलाउँदाखेरि चाहिँ नि ढुङ्गो चलाउन सकिन्थ्यो, ढुङ्गो चलाउन सकिन्थ्यो, गाह्रो पर्ने कारण के?
गाह्रो पर्थ्यो।
हामी ढुङ्गा हेरेर मोटरसाइकल चलाउँथ्यौँ। हाम्रो आँखाले ढुङ्गा हेरे पछाडि हातले ढुङ्गैपट्टि सिधा बनाउँथ्यो मोटरसाइकल। अहिले हामी खाल्टो सर्ने बेलामा हाम्रो आँखा कहाँ छन्? खाल्टोमा नहेर्ने, खाल्टो कहाँनिरबाट छलिन्छ त्यहाँनिर हेर्छौँ हामी। त्यसकारण हाम्रो मोटरसाइकल अटोमेटिकली हामीले कहाँनिरबाट बाइक छिर्छ भन्ने ठाउँमा त्यहीँनिरबाट छिर्छ। अगाडि भएको एउटा अर्काले फाले चुरोटको ठुटो निभाइदिनु पऱ्यो भने नि दौडिया मोटरसाइकलले ठुटो निभाइदिन्छौँ हामी अहिले हो। कारण के? हाम्रो दृष्टि जहाँनिर हुन्छ, जनताले दृष्टि जहाँनिर हुन्छ, हामीसँग जोडिएको चिज त्यहीँनिर गएर बस्छ।
अब नेपाली सरकारलाई ब्याकफायर अथवा चुनौतीको कुरा आयो क्या। देउवाको आजै एयरपोर्टमा देउवा डुक्रिनु, यतापट्टि वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई पक्राउले अहिले संसदमा उनलाई हतकडी लगाएर अहिले म्याद थपको लागि लगिएको छ। यो सरकारले के ज्यादाती गरेको हो अथवा साँच्चै श्रेष्ठलाई पक्रिनु पर्थ्यो? अलिकति बताइदिनुहोस् त तपाईँले।
अब यिनीहरूले सम्बन्धित निकायहरू र मैले भनिहालेँ नि त्यही सुनवाई पछाडिको थुनवाई भन्ने कुरो, यो नगरे पछाडि यो हरिबिजोगले सरकारलाई निस्तेज र कमजोर बनाउँदै जान्छ। किनभने किशोर श्रेष्ठ भनेको सरकारलाई तपाईँको सरकारका खबरदारीमा प्रमाणहरू निकाल्ने नै पत्रकार हुन्। त्यसकारण उनलाई एउटा सानो न्यु पाउने बित्तिकै यतिसम्म ज्यादती गर्दाखेरि पहिला सुनवाई गरेर अनि त्यस पछाडि थुनवाई गरिदियो भनेदेखि किशोरको इज्जत जान्थ्यो। अब भोलि किशोर श्रेष्ठलाई आज म्याद थप गरियो अथवा 3 दिन 4 दिन बसे पछाडि अदालतबाट धरौटीमा अथवा केमा छुटिसके पछाडि उनी त पत्रकार हुन्। पत्रिकामा हामीलाई त सूचना जहाँबाट प्राप्त भयो त्यो हामी आफैले गएर घटना घटाउने होइन, घटना घटेका ठाउँमा सूचना माग्ने हो, माग्दा जे आउँछ त्यही देखाउने हो। उनले दिने स्पष्टीकरण यही हुन्छ, अदालतले त्यसो गर्दाखेरि रोक्न पाइँदैन भन्छ। बाहिर निक्लेर आए पछाडि अनि सरकारलाई हराएर आएँ भन्ने कुरो हुन्छ। यद्यपि त्यो सरकार हुँदैन, हेर्नुहोस्, त्यो कानुनी प्रक्रिया हुन्छ, तर यसको अब्जस कहाँ जान्छ? सरकारमा। सरकारले यस सरकार धेरै पटक यस्तो हार्छ, यसले तपाईँको झन् खत्तम बनाउँछ।
होइन कि किशोर श्रेष्ठको पहिलाको सिसा कार्की हत्याकाण्ड मलाई भन्दा बढी तपाईँलाई थाहा होला, त्यसले पनि बलिरहेका छन् क्या। यस अहिले त्यस्तै महिलाको प्रश्न छ। महिला आफू पनि आइन्, मलाई चाहिँ नि यो म कुनै आधारमा गलत छैन, त्यो चुम्माचाटीको आएको थियो, त्यो कुरा मबाट होइन भन्ने कुरा सप्रमाण हुने आएको भन्ने कुरा देखियो।
एआई भिडियो यताउति भन्ने छ, सम्बन्धित निकायले छानबिन गर्छ।
अनि किशोर सिसाले खालि फ्याटफ्याट किन त्यसरी राखी, महिलाहरू यसरी पहिला सिसाको घटना दोहोरिन सक्छ भन्ने किसिमको आरोप पनि लगाइरहेका छन्।
उनले पछाडि प्रमाणहरू बोकेर आयो भने चाहिँ हुन्छ के नि फेरि? त्यसकारण पहिला सुन्नुभयो भने मैले उनले किशोर श्रेष्ठले जसको पत्रकारितामा पित पत्रकारिता होला, उनको कति के गर्ने कामहरू होला, ती यताउति जम्मै गडबड होलान्, तर एउटा समाचार र पत्रकारले केही न केही स्रोत प्राप्त नगरिकन क्वेसन सोध्दैन है। तपाईँले मलाई क्वेसन सोध्दै गर्दाखेरि पनि प्रश्न मेरो जवाब के हुन्छ मतलब छैन, तर तपाईँको प्रश्नमा अध्ययन हुन्छ, याद छ कि छैन? हुन्छ कि हुँदैन? अनि तपाईँले स्पष्टीकरण दिए दिन मैले फलाना ठाउँ हेरे यो अनुसार मैले क्वेसन सोधे भन्न सक्ने ठाउँ छ कि छैन? छ कि?
एकदम अहिले जुन सोध्दैछु नि, आएको भनेर सोध्दैछु नि।
राख्नु नि आएकोबाट भन्ने होइन भनेदेखि त्यो चिज पत्रकारले लिएर आएर दिएका दिन अनि त्यो दिन चाहिँ गर्ने के? त्यही भएर मलाई पहिला सुनवाई चाहिन्छ। त्यो भेट्यो भने गर्ने के? कतिपयहरूको बार्गेनिङ मिल्छ, विचार गर्छ, कसैलाई अप्ठ्यारो पर्ला, त्यो ऊ शीर्षाको मृत्यु भयो जस्तो। अनि पत्रकारहरू सबै सत्य छन् भन्नु पर्दैन होइन।
हो, अहिले त्यसै गरी त्यस्तै घटना दोहोऱ्यो भने के त त्यसो भएदेखि त्यो पनि छ नि, मानवीयता भन्ने त छ नि, मानवीयता पनि छ।
सुन्न, फटाइ पनि त्यस्ता दोहोरिया छन्, त्यो हुन्छ। म माथि गल्ती भयो, उसले मुद्दा हाल्यो नि, प्रहरीले इन्भेस्टिगेसनमा लिएर गयो। अब इन्भेस्टिगेसनमा गइसके पछाडि यसमा मलाई केही भन्नु छैन। तर कुनै पनि व्यक्तिहरूमाथि विभिन्न किसिमका आरोपहरू लाग्छ भने आरोप र उजुरी आउने बित्तिकै हिजो दानबहादुरले भने जस्तो होइन, हामी अब सुन्ने पनि हो। पहिला चाहिँ ठाडो आदेश थियो, निवेदन परेपछि थुन्ने, तर हामी अब थुन्नुभन्दा अगाडि केही चिज सुन्ने। अहिले हामी त्यति लजकता चाहिँ भएको छौँ भनेर भने होइन।
तर खोइ त सुरु आजै किशोरको भएन त, रातारात श्रीमती रुवाबासी चाहिँ रातारात लगेर चाहिँ हतकडी लगाएको देखिरहेछ, भएन नि त।
सुन्नु अनि त्यो गरेछ ठिक होइन। सरकार त एउटा कुरो तपाईँलाई थाहा छैन भने भोलिपल्ट आफैले म्यादै नथपिकन छोड्नका निम्ति राति गएर दुर्गा प्रसाई किन उठा? त्यही भएर गृहमन्त्रीसँग क्षमता छैन। लै लैमा है हैमा त्यस्ता मान्छे मन्त्री बनाइदिए पछाडि मन्त्रीको पिए राख्नलाई पनि तिनचोटि सोध्नुपर्ने मान्छेलाई क्याबिनेटको सदस्य बनाइदिए पछाडि अनि यस्तै हुन्छ, यस्तै हुन्छ, यस्तै हुन्छ। अनि देख्दै जानुहोस् तपाईँले दुईवटा तिनवटा काम गर्दै पछाडि जो सामान्य व्यक्तिहरूलाई त्यसा केटाकेटीहरूलाई छ नि त्यो अपान वायुको बारेमा कथा भनौँ नि, अपान वायुलाई हामी कहिलेकाहीँ गर्छौँ नि, केटाकेटीलाई हँसाउने केले? अपान वायुको कथा भनिदिएपछि चुड्किला भन्दाखेरि पनि हो कि होइन, भाक्क भुक्क भन्ने शब्द गराउने, पुक्क पुक्क पिय हो यस्ता शब्द राख्ने भर्र, यो गर्दा के हुन्छ? त्यो बच्चा खुसी हुन्छ होइन, हाँस्छ होइन, उसँग त्यति नै क्षमता हुन्छ र त्यसमा ऊ त्यसैमा हाँस्छ। तर तपाईँले एउटा गम्भीर प्रकृतिको साहित्यकारहरू अन्वेषकहरूलाई हँसाउनलाई नि निचोड शुद्ध थाहा पाए पछाडि हाँस्छ मान्छे। एउटा अलिकति अश्लील खाले जोक छ भनिदियो, मिलाएर भनिदिन्छु, नभनौँ क्यारे होइन।
छोडिदिउँ।
त्यो जोक भन्यो होइन, जोक भनिसके पछाडि आँपको रुखमा आँप टिप्न गएको महिलाको बारेमा कुरा थियो होइन। लास्टमा त्यो आन्सर भनिसके पछाडि छ नि तपाईँले के म के पाउँछु बाबु भनेर आँप दिन्छु भने पछाडि भनेको थियो, छोरो पाउँछु भन्ने। थाहा पाउनुको कारण के भने पछाडि एउटा केटाले भनिदियो, अनि अर्को सँगै बसेको केटो थियो त्यो अरू जम्मै हाँसे त्यो फ्याच्च भन्ने बित्तिकै। अर्को एउटा गम्भीर प्रकृतिको बच्चो थियो त्यहाँ छेउमा, ऊ हाँसेन, ऊ सबैका मुखतिर हेरो, के पनि प्रतिक्रिया दिएन उसले। त्यस पछाडि गएर प्रसङ्ग अलिकति मोडिसकेको थियो, त्यस पछाडि उसले अन्वेषण सबै सकेछ, ए भनौँ त्यो एले दोहोऱ्याएर हाँसोको माहौल बनायो। उसले त्यति समय पछाडि सबै कुरा बुझिसके पछाडि ट्याक्क हाँस्यो, ऊ ए भनेर हाँस्यो। उसले एकछिन पछाडि 2 मिनट पछाडि बुझ्यो। बुझ्नुभयो नि? हो, जो मान्छे कहाँ के भन्ने कुराको बुझ्दाखेरिको यो हो कि होइन भन्ने कुराको कन्फर्म हुँदैन, तब मात्रै तपाईँको त्यस पछाडि मात्रै एहे हामीले गल्ती गरेछौँ भन्नुहुन्थ्यो। अहिले तपाईँको गृहमन्त्रीका गतिविधिहरू हेर्नुहुन्छ भने यो अवस्था सिर्जना हुँदैन थियो। गृह मन्त्रालयमा बसेर त्यहाँ जाने होइन, उहाँ जाने होइन, गयो भने अर्काले थाहा पाउनु हुँदैन। बुझ्नुभयो नि तपाईँले? गयो भने थाहा पाउनु हुँदैन। औपचारिक कार्यक्रममा सबै थाहा पाऊ होइन, थाहा पाउनुपर्छ औपचारिक कार्यक्रममा। अनौपचारिक कार्यक्रममा होइन गृहमन्त्रीको कसैले पनि थाहा पाउनु हुँदैन। त्यो भनेको सुरक्षा संवेदनशीलता हो। हेर्नुहोस् है, अहिलेका हाम्रा प्रधान गृहमन्त्रीको पहिल्यै लिएर गएर फोटो खिचेर भाइरल बनाएर लिएर आएको छ।
यसले गर्दाखेरि जे भाइरल हुन्छ त्यही गरियो। त्यस पछाडि मान्छेले औकात थाहा पायो, औकात थाहा पाए पछाडि विश्वास भएन। अब जसले विश्वास गर्छ उसँग हैसियत हुँदैन, जसले उसको बानी थाहा पायो त्यसले त यसलाई यतिमा घुमाउन सक्छु भन्ने भइहाल्छ, एडभान्सले त त्यसलाई मिचिहाल्छ, अनि परिणाम उसले दिन सक्दैन।
हस्, धन्यवाद समयको लागि, thank you.
हस् त।